मेरो म्यासेन्जरमा अक्सर प्रश्नहरू आइरहेका हुन्छन्, साथीहरूले प्रश्न गरिरहनु भएको हुन्छ, अनेक प्रश्नहरू हुन्छ। कति प्रश्न त मलाई फजुल पनि लाग्छन्, तर आज एउटा प्रश्नले मलाई रमाइलो बनायो। प्रश्न गर्नेको नाम त म लिँदिनँ, तर प्रश्न यस्तो थियो, दाई तपाईँ फेसबुकमा कडा कडा पोस्ट लेख्नुहुन्छ, ती पोस्ट लेखे बापत तपाईँका सम्बन्धहरू बिग्रिँदैनन्? त्यसको उत्तरमा म के भन्न चाहन्छु भने नि, म भन्न चाहन्छु, मैले कुनै सम्बन्ध बिग्रियोस् या अरू नयाँ नाता गाँसियोस् भन्ने आधारमा कुनै पनि पोस्ट लेख्दिनँ। मेरो आफ्नै जीवनको लय छ, मेरो आफ्नै जीवनशैली छ, त्यस आधारमा म मेरो मनमा लागेका वास्तविकताहरू म मेरो सामाजिक सञ्जालको माध्यमबाट उजागर गर्ने प्रयास गर्छु। र जब मैले सत्य बोल्दा कुनै पनि सम्बन्ध बिग्रिन्छ, कुनै पनि सम्बन्ध भत्किन्छ भने नि त्यो सम्बन्ध झुटो सम्बन्ध थियो। र म त भन्छु, जो मलाई वास्तविक रूपमा अकारण आत्मीयता दर्शाउँछ, प्रेम गर्छ नि, उसले मेरा सत्यहरूलाई स्वीकार गर्छ कि जस्तो मलाई लाग्छ। तर जो आफ्ना केवल व्यवहारिक कर्महरू गर्नको निमित्त मसँग सम्बन्ध जोड्छ नि, उसले आफ्ना सम्बन्धहरू तोड्छ, तोडिरहेको हुनसक्छ, तोडिरहेको छ, त्यो त मलाई जानकारी छैन। तथापि सत्य संवाद गर्दा जे पनि तोडिन्छ नि त्यो झुट हो, र झुट तोडिए बापत मैले चिन्ता गरिरहनु पर्ने, टाउको दुखाइरहनु पर्ने या त्यो तोडियो भनेर निराश हुनुपर्ने कारण म स्वयं देख्दिनँ। तथापि त्यस्ता कृत्यहरू मैले थाहा नपाई या मलाई जानकारी दिएर कसैले घटाउँछ भने त्यो मेरो कमजोरी होइन, त्यो स्वयं त्यो सम्बन्ध तोड्नेवालाको कमजोरी हो। र अर्को कुरा म के पनि भन्छु भने नि, यहाँ मान्छे आफ्नो स्वार्थ सिद्धि हुने भएन भने न जोड्न चाहन्छ कुनै कुरा, न जोडिन चाहन्छ कसैसँग। यसर्थ यस्तो दुनियाँमा सत्य बोल्नु चुनौतीपूर्ण त हुन्छ, तर चुनौतीपूर्ण छ भनेर सत्यबाट विमुख भइयो भने त जीवनका वास्तविक रङहरू देख्न कहाँ सकिन्छ? हो, जीवन बहुत विरोधाभासी छ, किनकि जीवन विराट छ नि त। विराटताभित्र हर कुरा समाहित भएका हुन्छन् र त्यो विराटतालाई आत्मसात गर्न म आजपर्यन्त सक्षम छु। प्रेम नमन।